दर्शकवृन्द नमस्कार, न्युज मान्डु टिभीमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मात्र एकदमै दुखद घटना घटेको छ। काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरको जहाज दुर्घटनामा परेको छ र जहाजमा सवार एकजना बाहेक अरू सबैको घटनास्थलमै निधन हुन पुगेको छ। काठमाडौँबाट पोखरातर्फ प्रस्थान गर्ने क्रममा सौर्य एयरको 9N AAME जहाज दुर्घटना हुँदा जहाजमा सवार 18 जनाको घटनास्थल त्रिभुवन विमानस्थलमा नै दुखद निधन हुन पुगेको छ। उक्त जहाज उड्ने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे पूर्वतर्फको खाल्डोमा जहाज खस्न पुगेको थियो। विमानमा सवार 18 जनाको शव यत्रतत्र छरिएर रहेको अवस्थामा सङ्कलन गरिएको छ भने पाइलटलाई चाहिँ घाइते अवस्थामा फेला पारी सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा उपचारका लागि पठाइएको छ र पाइलटको त्यहाँ उपचार भइरहेको अवस्था छ। दर्शकवृन्द, सौर्य एयरको जहाज दुर्घटनामा हुँदा मृत्यु भएका 18 जनाको बुधबार नै पोस्टमार्टम सुरु हुने भएको छ। त्रिभुवन विमान विश्वविद्यालय शिक्षण अस्पताल टिचिङ अस्पताल स्रोतका अनुसार पोस्टमार्टममा संलग्न सबै प्राविधिक जनशक्तिलाई अस्पताल आउन खबर गरिएको छ। मृतकका आफन्त र सौर्य एयरलाइन्सका प्रतिनिधि आएपछि पोस्टमार्टम सुरु गर्ने अस्पतालका एक अधिकारीले जानकारी दिएका छन्। फिङ्गरप्रिन्ट टोली, डिएनए टोलीलाई सबैलाई खबर गरेका छौँ। सबै टोली आएपछि र एयरलाइन्सको प्रतिनिधि आएपछि पोस्टमार्टम सुरु गर्छौँ। उनले भने, यो सबै तयारी गर्दा झन्डै 2 घन्टा लाग्न सक्छ। सबै शवको पोस्टमार्टम गरेर 3 दिनपछि मात्र आफन्तलाई शव जिम्मा लगाउन सकिने उनले बताएका छन्। बुधबार बिहान 11:11 जाँदा त्रिभुवन विमानस्थलबाट पोखरा जान लागेको सौर्य एयरको जहाज दुर्घटनामा परेको थियो। उड्ने बित्तिकै जहाज धावन मार्गबाट उड्ने बित्तिकै फेरि ग्राउन्डमै बजारिएको थियो र जसले गर्दा एकदमै ठुलो आगलागी भएर 18 जनाको मृत्यु भएको छ भने पाइलट मनिष शाक्य चाहिँ अहिले उपचाररत छन्। मृतकको शव पोस्टमार्टमका लागि टिचिङ हस्पिटल लगिएको छ भने पाइलट शाक्यको चाहिँ केएमसी शिक्षण अस्पतालमा उपचार भइरहेको छ। मर्मतका लागि खास यो जहाज चाहिँ मर्मतका लागि पोखरा लैजान लागि रहेछ। जहाजमा सौर्य एयरलाइन्सका कर्मचारीहरूसहित 18 जना यात्रु र पाइलट मनिष शाक्य गरी 19 जना सवार रहेको बुझिएको छ। र आज जुन सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा पर्यो, यो जहाज चाहिँ एकदमै पुरानो भएको बुझिएको छ। 21 वर्ष 4 महिना उडिसकेको विमान यो रहेको छ। बम्बार्डियर CRJ 200 सिरिजको यो जहाज क्यानाडाको मोन्ट्रियलमा बनेको जहाज हो। सुरुमा अमेरिकाको एटलान्टिक कस्ट एयरलाइन्सले मे 2003मा किनेको यो विमानको स्वामित्व अगस्त 2004मा अमेरिकाकै इन्डिपेन्डेन्स एयरले लिएको थियो। जुन 2007सम्म इन्डिपेन्डेन्स एयरले उडाएको यो विमान त्यसपछि नाइजेरियाको एरिक एयरले किन्यो। एरिकपछि अप्रिल 2008मा दक्षिण अफ्रिकाको साउथ अफ्रिकन एक्सप्रेसको स्वामित्वमा यो जहाज पुग्यो। करिब 10 वर्ष साउथ अफ्रिकन एक्सप्रेसले उडाएको यो विमान जनवरी 2017मा अमेरिकाका लिजिङ कम्पनी एरोलिजले किन्यो। मार्च 2017मा सौर्य एयरलाइन्सले यसलाई खरिद गरेर नेपाल ल्याएको थियो। सौर्यले यो विमान उडाउन थालेको 6 वर्ष भइसकेको थियो। सौर्यले लिएपछि यसको कल साइन 9N AAME राखिएको थियो। 21 वर्ष 4 महिनादेखि यात्रु सेवामा रहेको यो विमान इन्जिन परीक्षणका लागि बिहिबार काठमाडौँबाट पोखरा विमानस्थल जाँदै गर्दा दुर्घटनामा परेको छ। दुःखद दुर्घटनामा परेको छ, जसमा 18 जनाले ज्यान गुमाउनु परेको छ। एकदमै दुःखद घटना आज घटेको छ। यसै जहाजमा एकै परिवारका 3 जनाको मृत्यु भएको छ। जहाजमा सवार मनुराज शर्मा, प्रिजा खतिवडा र अधिराज शर्माको मृत्यु भएको हो। मनुराज र प्रिजा श्रीमान श्रीमती हुन् भने अधिराज उनीहरूका छोरा हुन् र मनुराज चाहिँ प्राविधिक भएको बताइएको छ। उनी जहाज बनाउने क्रममा पोखरा जाँदै रहेको भन्ने सूचना प्राप्त भएको छ। तर सौर्य एयरलाइन्सले भने उनीहरू सबै कर्मचारी भएको आफ्नो विवरणमा उल्लेख गरेको छ। जो सवार यात्रुहरू त्यो जहाजमा सवार थिए सबै आफ्नै कर्मचारी भएको आफ्नो विवरणमा प्रेस वक्तव्यमा उल्लेख गरेको छ। र पारिवारिक स्रोतका अनुसार चाहिँ प्रिजा ऊर्जा मन्त्रालयमा कार्यरत रहेकी थिइन्। जहाज त्रिभुवन विमानस्थलबाट उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई दुर्घटनाग्रस्त भएको प्राधिकरणले जारी गरेको विज्ञप्तिमा उल्लेख भएको छ।
जहाज उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई रनवेको पूर्वतिर रहेको स्थानमा दुर्घटनाग्रस्त हुन पुगेको प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले उल्लेख गरेको छ। प्राधिकरणका अनुसार CRJ 7 registration 9NAAME जहाज बिहान झन्डै 11 बजेर 11 मिनट जाँदा उडेको थियो र उड्ने बित्तिकै फेरि ग्राउन्डमा बजारिएको थियो र दुर्घटना पुगेको छ। दर्शकवृन्द, यो नेपालमा धेरै जहाजहरू दुर्घटना हुने गर्छन्। केही समय अगाडि, केही वर्ष अगाडि यति एयरलाइन्सको जहाज पोखरा जाने क्रममै पोखरामा दुर्घटना भएर एकदमै धेरैजनाले ज्यान गुमाउनु परेको थियो। त्यो दुर्घटना अझ दिमागमा, मन मस्तिष्कमा ताजै रहँदा फेरि अर्को विमान आज काठमाडौँ स्थित त्रिभुवन विमानस्थलमा दुर्घटना भएको छ। दुर्घटनामा परी ज्यान गुमाउनेहरूलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ र परिवारजन आफन्तजनलाई एकदमै धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने हामी कामना पनि गर्दछौँ।